आइरहेको छ क्या, डेन्जर आइरहेको छ नि। आमामामा। अनि यहीँ यही नजिकै सानो कुलो जस्तो त यति धेरै आइरहेको छ भने उता त झन् कति नजिक होला समुद्र छेउछाउ के। यो त यहाँ धानहरू रोप्नको लागि सानो कुलो हो यो, त्यही भएर नि अलर्ट आइरहेको छ क्या। धेरै बाढी पहिरो आउने भनेर बाहिर घर बाहिर ननिस्किनु ह्यान त्यान भनेर आइरहेको छ। यहाँ यति आइरहेको छ नि गाइस। म चाहिँ ट्राफिक लाइटमा ठ्याक्क रोकिएको छ। ल म जाने बाटो पनि खुलो है गाइस। ल अब म हिँड्यो, हावाहुरी चल्दैछ, पानी पर्दैछ। अनि हिजो बेलुकादेखि नै कति भन्दा बेलुका 10 बजे अनि पानी किताक्युसी यो म बसेको सिटी चाहिँ वार्निङ दिइसकेको थियो जोखिमको लागि भनेर, मोबाइलमा अलर्ट आइसकेको थियो। र पानी आज दिनभरि काममा गयो, काममा पनि रेनकोट ओढेर गयो र आउने बेला पनि पानी परेको परेको गरेर बाहिर जान आउनै गाह्रो बनाइरहेको छ। तपाईँहरूकोतिर पनि कस्तो पानी परिरहेको छ के छ मौसम, यसो कमेन्ट गर्नु त। त्यही कारणले मैले खै अलिअलि भिडियो त हालेको, तर खास चाहिँ केही होला जस्तो लागेन है। पानी परेपछि धेरै गाह्रो क्या साथीहरू। खास मैले त्यो ब्याङ्क सम्बन्धी यता को लागि अकाउन्ट खोलेको थिएँ, त्यो भेरिफिकेसन गर्नको लागि डकुमेन्ट पोस्ट गरिदिए भनिरहेको छ क्या उता ब्याङ्कबाट। त्यस कारण अस्ति धेरै दिन भइसक्यो, लगभग भइसक्यो एक हप्ताभन्दा बढी, पोस्ट गर्न पाएकै छैन, त्यहाँ उता मिलिरहेकै छैन। अनिखेर आज चाहिँ जसरी पनि पठाइदिनु पर्यो, डेली ऊ हालिदिनु पर्यो, पोस्ट गरिदिनु पर्यो भनेर जान लागेको बिहानदेखि नै पानी परेर रुमबाट बाहिर निस्किने अवस्था कता के कता के भइरहेछ भने ल गाई चाहिँ घर नजिक धान, हाम्रो नेपाल धान चाहिँ कति राम्रो छ क्या भनेको बाला कस्तो दामीको हालिसक्यो क्या। अस्ति भर्खर मात्रै धेरै भएको छैन नि, यो एक महिना मात्रै भएछ होला होइन, भर्खर रोपेको। अनि हजुरहरूकोतिर जुन बाढी यस्तो आउँछ भनेर अलर्ट आयो कि नै? हाम्रोतिर त राति हिजो बेलुकै 10 बजे, 10 बजेर 15 मिनटमै मोबाइलमा सुत्न लागिरहेको थिएँ, टङ्ग्राङ टङ्ग्राङ बज्छ मोबाइल, यसो हेर्छु त उसको के अरे त्यो रिभर नजिकै बाढीहरू आउने नजिकै बाहिर ननिस्किनु ह्यान त्यान यस्तो यस्तो भनेर आइरहेको थियो। जापान आइकन फर्स्ट टाइम मोबाइलमा राति क्या टङ्ग्राङ टङ्ग्राङ त्यसरी अलर्ट बजिरहेको छ। मलाई थाहै थिएन, म त भूकम्प आयो कि क्या हो भनेको त फेरि भूकम्प पनि आएको छैन। असो न जापान भएको 6 महिना भइसक्यो, न भूकम्प आएको थाहा पाएको छु, महसुस गरेको छु मैले, न अरू केही महसुसै गरेको छैन क्या। आज चाहिँ मैले भनेको थिएँ नि गाइस, ए खोलाहरू यति धेरै आइरहेको छ क्या, डेन्जर आइरहेको छ नि। आमामामा। अनि यहीँ यही नजिकै सानो कुलो जस्तो त यति धेरै आइरहेको छ भने उता त झन् कति नजिक होला समुद्र छेउछाउ के। यो त यहाँ धानहरू रोप्नको लागि सानो कुलो हो यो, त्यही भएर नि अलर्ट आइरहेको छ क्या। धेरै बाढी पहिरो आउने भनेर बाहिर घर बाहिर ननिस्किनु ह्यान त्यान भनेर आइरहेको छ। यहाँ यति आइरहेको छ नि गाइस। र मैले चाहिँ अघि भनेको थिएँ नि बाढीहरू जुन आइरहेको थियो अलर्ट आइरहेको छ भनेर, यहाँ नै यति सानो उसमा नि यति धेरै ठुलो आएको आइरहेको छ क्या। मलाई अनिखेर अर्को समुद्रतिर झन् कति आइरहेको होला नजिकै, यहाँ म बसेको बाट त त्यही 15 मिनट मात्रै लाग्छ क्या समुद्रमा जानको लागि त। हामी साथीहरू म गइरहन्थ्यौँ, तर अहिले चाहिँ अलर्ट आएछ त्यही भएर गएन, फर्किने बेला गएँ चाहिँ। तर म त आइरहेको थिएँ, ठुलो आइरहेको थियो क्या, लास्टै ठुलो छ नि यतिले त यति ठुलो छ भने सानो खोलामा। अहिले नेपालमा पनि बाढी पहिरो बाढी यस्तै भलहरू त आइरहेको होला होइन, मेबी लाग्छ मलाई।